ओलीको प्रश्न, ईश्वर पोखरेललाई थुन्दा पानी ट्याङ्कीमा लुकायो भनिएको पैसा कहाँ गयो? एसिया कप अघि कप्तान रोहित भन्छन्, यी खेललाई स्मरणीय बनाऊ। जनै पूर्णिमा र गाई जात्रा फरक फरक दिन मनाउने निर्णय। रासपाले संसदीय समिति सभापतिको उम्मेदवारी फिर्ता लिने गगन थापाको आग्रह। भ्रष्टाचारीको सन्दर्भमा न नेता न नाता कोही नहेरियोस्। काठमाडौँमा 70% खुला दुध बिक्री। प्रधानमन्त्री निवास बाहिर प्रदर्शनमा उत्रिएका नेवी सङ्घका नेता पक्राउ। अर्को महिनादेखि फेसबुकले बन्द गर्दैछ मेसेन्जर लाइट। सन्दीपलाई पलले दिए शुभकामना। काठमाडौँको फोहोर ल्यान्डफिल साइटमा लैजान नदिने घोषणा। चन्द्रमाको सफलतापछि भारतले शनिबार सूर्यको अध्ययन गर्न आदित्य L1 पठाउने। नेपाली खेलाडीसँग हार्दिकता साट्दै रेजवालले भने, केही जरुरत पर्यो भने भन्नु, पुष्पकमल दाहाललाई देश निकाला गर्नुपर्छ। ऋषि कटेलको भनाई। उज्जली कसरी सडकमै सुत्केरी भइन्, यस्तो छ बैलपाटा अस्पतालको भनाई। बिरामीको मृत्युपछि धनगढीमा आफन्तको प्रदर्शन। प्रहरीलाई सरकारी वकिलको निर्देशन, महराका बाबु छोरामाथि अनुसन्धान थाल्नु र गैर लिम्बू समुदायले किराँती धर्मग्रन्थ मुन्थुमको अपव्याख्या गरेकोमा लिङ्गदेलको आपत्ति लगायतका पछिल्लो 24 घण्टाका अत्यन्तै महत्त्वपूर्ण खबरहरूको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, हामीले कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँ रहेको स्थानको नाम तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। निरन्तर खबर अपडेटका लागि हामीलाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। समाचारको सुरुमा रक्षाबन्धन र जनै पूर्णिमाको प्रसङ्ग। काठमाडौँ उपत्यकाका स्थानीय सरकार तथा विभिन्न सांस्कृतिक संस्थाले यस वर्षको रक्षाबन्धन, जनै पूर्णिमा एवं गाई जात्रा पर्व फरक फरक दिनमा मनाउने निर्णय सार्वजनिक गरेका छन्। काठमाडौँ महानगरपालिकाभित्रका, काठमाडौँ उपत्यकाभित्रका स्थानीय तह तथा सांस्कृतिक संस्थाले रक्षाबन्धन, जनै पूर्णिमा एवं गाई जात्रा पर्व फरक फरक दिनमा मनाउने निर्णय सार्वजनिक गरेका हुन्। भक्तपुर नगरपालिकाले सूचना नै प्रकाशन गरेर 13 गते रक्षाबन्धन र 14 गते गाई जात्रा अर्थात् सापारू पर्व मनाउने निर्णय गरेको छ। नगरपालिकाका सूचना अधिकारी दामोदर सुवालले भक्तपुर स्थित तलेजु मन्दिरका मूल पुजारी र तान्त्रिकहरूको निर्णयका आधारमा यस्तो निर्णय गरिएको बताए। त्यस्तै मध्यपुर थिमी नगरपालिकामा यस सम्बन्धी छलफल गरी पञ्चाङ्ग निर्णायक विकास समितिले गरेको निर्णय छलफल गरी पञ्चाङ्ग निर्णायक विकास समितिले गरेको निर्णय अनुसार भदौ 14 गते नै दुवै पर्व मनाउने निर्णय गरिएको शङ्खधर साख्वा प्रतिष्ठानका पूर्व अध्यक्ष श्याम मानन्धरले जानकारी दिएका छन्। नगर क्षेत्रमा भाद्र कृष्ण द्वितीयका दिन मनाइने भैरव र नीलबाराहीको नाच भने भदौ 15 गते मनाउने निर्णय भएको उनले बताए। त्यस्तै भयो अर्को प्रसङ्ग, एसिया कप क्रिकेट खेल्नका लागि क्रिकेटर सन्दीप लामिछाने सोमबार पाकिस्तान प्रस्थान गरेका छन्। कतारको दोहा हुँदै लामिछाने पाकिस्तान पुग्ने बताइएको छ। पाकिस्तान उडेका सन्दीपलाई अभिनेता पल शाहले पनि शुभकामना दिएका छन्। शाहले सामाजिक सञ्जाल मार्फत सन्दीपलाई have a safe flight brother भनेर शुभकामना दिएका छन्। पलको शुभकामनामा धेरैले दुवै एउटै ड्याङको मुला भएको प्रतिक्रिया दिएका छन्। सन्तोष खरेल नामक एक युजरले लेखेका छन्, के हो एउटै ड्याङको मुला। त्यस्तै खिमलाल यारी नामक युजरले भने घुमाउरो पारामा एउटै भनेका छन्। उनले भनेका छन्, राजाले राजालाई नै साथ दिन्छ होइन। जबरजस्ती करणीको कसुरमा आइतबार अन्तिम सुनवाई हुने भनिए पनि समय अभावका कारण सन्दीपको मुद्दा हेर्न नभ्याउनेमा परेपछि सन्दीप सोमबार पाकिस्तान गएका हुन्। त्यस्तै अब अर्को समाचार, बन्चोरी डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरकार समितिले फेरि काठमाडौँको फोहोर लैजान नदिने भनेको छ। आफूहरूको माग पूरा नभएको भन्दै समितिले आगामी असोज 1 गतेदेखि उपत्यकाको फोहोर लैजान प्रतिबन्ध लगाउने घोषणा गरेको हो। सोमबार राजधानीमा पत्रकार सम्मेलन गर्दै सरकारवाला समितिले फोहोर मैलाका कारण स्थानीय बासिन्दाहरूमा नकारात्मक असर परे पनि सरकारवाला निकायहरूले उक्त समस्यालाई नजरअन्दाज मात्रै गरेकाले फोहोर मैला लैजान प्रतिबन्ध लगाउने निर्णय गरेको बताएको हो। प्रभावित क्षेत्रलाई विशेष संवेदनशील क्षेत्र घोषणा गरी सोही अनुरूपको कार्यान्वयन गरिनुपर्ने उनीहरूको माग रहेको छ। प्रदूषण रहित मानव बस्ती र मानव रहित ल्यान्डफिल साइट अहिलेको निकास भएको सरकारवाला समितिले बताएको छ। सरकारले प्रभावित क्षेत्रका सम्बन्धमा विभिन्न मितिमा गरेका निर्णय कार्यान्वयन नगरेको र जन्मभूमिबाट विस्थापित गराउन खोजेको उनीहरूको आरोप रहेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा दिएको उम्मेदवारी फिर्ता लिने भएको छ। उद्योग समितिमा रासपाले गणेश पराजुली उम्मेद्वार बनाएको थियो, तर जनमतसँगको छलफलपछि रासपाका उम्मेद्वार पराजुलीले उम्मेदवारी फिर्ता लिन लागेको एक सांसदले बताए। जनमतको आग्रहमा रासपाले उम्मेदवारी फिर्ता लिने भएको छ। यो सँगै 10वटै सहमतिले सर्वसम्मत नेतृत्व पाएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले जुनसुकै पार्टीका भए पनि भ्रष्टाचारको जालो तोड्न एकजुट भएर लाग्न आह्वान गरेका छन्। भ्रष्टाचारको नेक्सस र भ्रष्टाचारी जोगाउन भइरहेका मिलीभगत तोड्न यसको विपक्षमा रहेका सबै एकजुट हुनुपर्नेमा उनको जोड रहेको थियो। उनले फेसबुकमा उल्लेख गरेका छन्, ललिता निवास प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, सुन काण्डपछि टिकापुर जग्गा घोटाला लगायत एकपछि अर्का ठूला भ्रष्टाचारका काण्डहरू बाहिर निस्किरहँदा बितेका वर्षहरूमा अख्तियारको दुरुपयोग गरेर कसरी शासन, सत्ता, शक्ति र पहुँच, नाता र सम्बन्धका आधारमा भ्रष्टाचारको नेक्सस बनिरहेको रहेछ भन्ने कुरा छर्लङ्ग भएको छ। उनले शीर्ष नेताहरूको बैठकलाई लक्षित गर्दै घटना सामसुम पार्न मिल्नेहरू यस्ता घटनामा छानबिन गराउन किन नमिल्ने भन्दै प्रश्न गरे। त्यस्तै अर्को प्रसङ्ग, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ईश्वर पोखरेलले पानी ट्याङ्कीभरि पैसा लुकाएको भनेर भ्रम छरेको बताएका छन्। काठमाडौँमा आयोजित जनप्रतिनिधि सङ्घको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले बदनाम गर्न राजाले प्रतिगमन गर्दा नेता पोखरेलमाथि पैसा लुकाएको आरोप लगाएको दावी गरे। उनले भने, हाम्रो पार्टीले कहीँ पनि कुनै कमी कमजोरी गरेको थिएन। बदनाम गर्न त ज्ञानेन्द्र शाहले प्रतिगमन गरेको ईश्वर पोखरेललाई थुन्दा पानी ट्याङ्कीभरि पैसा लुकायो भनियो, कहाँ गयो त त्यो पैसा? ज्ञानेन्द्रले लग्यो कि कसले लग्यो? ईश्वर पोखरेललाई त थुनेको थियो, ट्याङ्कीको पैसा हाजिर गर्न त ट्याङ्कीको पैसा कति थियो? ईश्वर पोखरेललाई थुन्दा पानी ट्याङ्कीमा कति पैसा थियो भन्ने त्यो पैसा कहाँ गयो? त्यो पैसा त सरकारले लियो होला नि, कति लिएको थियो पानी ट्याङ्कीबाट? ओलीले अहिले विपक्षीहरूले, विरोधीहरूले त्यही कुरालाई जनताको बीचमा लिएर गएको बताए। त्यस्तै अर्को प्रसङ्ग, चन्द्रयान 3 को सफलतापछि भारतीय अन्तरिक्ष अनुसन्धान संस्थानले आदित्य L1 mission September 2, 2023 बिहान 11:50 बजे श्रीहरिकोटाबाट प्रक्षेपण गरिने जानकारी दिएको छ। इसरोले सूर्यको अध्ययन गर्ने भारतको यो पहिलो अन्तरिक्ष मिसन भएको बताएको छ। यसका साथै इसरोले आम नागरिकलाई श्रीहरिकोटाको प्रक्षेपण दृश्य ग्यालेरीमा प्रक्षेपणको समयमा दर्ता गर्न पनि जानकारी दिएको छ। इसरोले भनेको छ, आदित्य L1 सूर्यको अध्ययन गर्ने पहिलो अन्तरिक्षमा आधारित भारतीय मिसन हुनेछ। अन्तरिक्षलाई सूर्य पृथ्वी प्रणालीको लेग्रेन्ज बिन्दु 1 वरिपरि हलो कथामा पठाइनेछ, जुन पृथ्वीबाट करिब 1.5 मिलियन किलोमिटर टाढा छ। उपग्रहलाई L1 बिन्दुको वरिपरि अर्बिटमा राख्नुको मुख्य फाइदा भनेको यो हो कि जसले सूर्यलाई कुनै पनि ग्रह, कुनै पनि ग्रहण बिना निरन्तर अवलोकन गर्न सक्छ। यसले सौर्य गतिविधि अवलोकन र वास्तविक समयमा अन्तरिक्ष मौसममा यसको प्रभावलाई अझ बढी फाइदा दिनेछ। अन्तरिक्ष अध्ययनले 7 पेलोडहरू बोक्नेछ। अगस्त 23मा चन्द्रयान 3 को सफलतापछि प्रधानमन्त्री नरेन्द्र मोदीले सूर्य अभियानको घोषणा गरेका थिए। त्यस्तै अब अर्को समाचार, पूर्व प्रधानमन्त्री झलनाथ खनालले अमेरिकी आर्थिक सहयोग परियोजना एमसीसी पछि अब फेरि एसपीपी सम्झौताको तयारी भइरहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै नेता खनालले एसपीपीको सबै ड्राफ्ट तयार भइसकेको र एसपीपी पास भइसकेपछि नेपालका पर्वतमा अमेरिकी सेना नाच्ने दावी गरे। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता समेत रहेका उनले एमसीसी सम्झौता इमान्दारीपूर्वक देशको हितमा गरिएको थियो भने किन दस्तावेजहरू लुकाइएको भन्दै प्रश्न गरे। उनले एमसीसी सम्झौता इमान्दारीपूर्वक देशको हितमा गरिएको थियो, राष्ट्रको हितमा गरिएको थियो भने दस्तावेजहरू लुकाउनु पर्ने के जरुरत थियो होला? त्यहाँ के कारणले लुकाइयो? दालमा कालो छ भन्ने कुरा त्यहीँबाट थाहा हुन्छ। कार्यदल बनाएर अध्ययन गर्नुपर्छ भनेर मैले र डाक्टर भीम रावलले माग गरेका हौँ। कार्यदल बनाएर अध्ययन गर्दा दिएको प्रतिवेदन एमसीसीभित्र के के समस्या छन् भन्ने कुरा प्रष्ट हुन्छ भन्ने कुरा स्पष्ट रूपमा राखेका छौँ। नेपाली जनतालाई त्यसपछि थाहा भयो के के रहेछन्। एकजना जनरलले मलाई के सूचना दिनुभएको छ भने मैले नाम खुलाउँदिनँ भनेको छु, उहाँ अहिले भएको होइन। उहाँले के भन्नुभएको छ भने अर्को एसपीपी सम्झौताको सारा तयारी हुँदैछ, त्यसको ड्राफ्ट मैले गरेको हो, त्यसपछि नेपालका पर्वतमा अमेरिकी सेना नाच्न पाउँछ। पूर्व प्रधानमन्त्री खनालले देशको राष्ट्रियता बचाउने कुरा केटाकेटीले गुच्चा खेलेको जस्तो नभएको बताए। त्यस्तै अर्को समाचार, पाकिस्तानी क्रिकेट टिमका विकेट किपर ब्याट्सम्यान मोहम्मद रिजवानले एसिया कप खेल्न गएको नेपाली टिमलाई भेटेका छन्। नेपाली टिम बसेको होटेलमा पुगेर उनले खेलाडीहरूलाई शुभकामना दिए। उक्त कुराकानीको सानो भिडियो क्लिप पाकिस्तान क्रिकेट टिमको फेसबुक पेजमा राखिएको छ। भिडियोमा नेपालका सोमपाल कामी कुशल मल्लसँग रिजवानले हार्दिकतापूर्वक कुराकानी गरेको देखिएको छ। तिमीहरूले डिजर्भ गर्छौ रिजवानले भने, केही कुराको जरुरत पर्यो भने हामीलाई भन्नु। उनले आफू नेपाल आएको र नेपालको क्रिकेटलाई पछ्याइरहेको समेत बताए। नेपाल र नेपाली क्रिकेटरलाई माया गर्ने पाकिस्तानी खेलाडी हुन् रिजवान। उनी केही समय अघि सन्दीप लामिछानेलाई भेट्न नेपालमै आएका थिए। नेपाल र पाकिस्तान बीच बुधबार एसिया कपको उद्घाटन खेल मुल्तानमा हुनेछ। त्यस्तै अर्को समाचार, अछामको बैलपाटा अस्पतालले बाजुराकी उज्जली सार्की अपरेसन गर्नुपर्ने डरले सुटुक्क भागेर हिँड्दा बाटोमै सुत्केरी भएको समाचार आएको भन्दै यसबाट अस्पताल परिवार गम्भीर बनेको जनाएको छ। नेपाल प्रेसमा समाचार आएपछि अस्पतालका मेडिकल तथा शल्य चिकित्सा निर्देशक डाक्टर मन्दीप पाठकले सोमबार साँझ वक्तव्य जारी गर्दै चिकित्सकहरूले आवश्यक परामर्शपछि अपरेसनका लागि वार्डमा भर्ना हुने सिफारिस गरेका बेला प्रसुति विभागलाई जानकारी नदिई सुटुक्क आफ्नो घरतिर लागेको जनाएका छन्। 32 वर्षीय उज्जलीको यो छैटौँ गर्भ रहेको र उनी भदौ 10 गते अस्पतालमा आएको पाठकले बताएका छन्। उनको प्रसुतिको समय घर्किसकेकाले यसबाट निम्तिन सक्ने प्रतिकूल परिस्थितिलाई अनुकूलतामा परिणत गर्न चिकित्सकहरूले सम्बन्धित विभागलाई तयारी अवस्थामा बस्न सल्लाह सुझाव गरिरहेका बेला उनी भागेको उल्लेख छ। उनी बाटोमै सुत्केरी भएकोमा दुःख प्रकट गर्दै अस्पतालले यहाँबाट प्रवाह गरिने शल्यक्रिया लगायतका सबै स्वास्थ्य सेवाहरू निःशुल्क रहेको समेत जनाएको छ। त्यस्तै अर्को समाचार, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ईश्वर पोखरेलले पानी ट्याङ्कीभरि पैसा लुकाएको भनेर भ्रम छरेको बताएका छन्। काठमाडौँमा आयोजित जनप्रतिनिधिहरूसँगको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले बदनाम गर्न राजाले प्रतिगमन गर्दा नेता पोखरेलमाथि पैसा लुकाएको आरोप लगाएको दावी गरे। उनले भने, हाम्रो पार्टीले कहीँ पनि कुनै कमी कमजोरी गरेको थिएन। बदनाम गर्न त ज्ञानेन्द्र शाहले प्रतिगमन गरेको, ईश्वर पोखरेललाई थुन्दा पानी ट्याङ्कीभरि पैसा लुकायो भनियो, कहाँ गयो त त्यो पैसा? ज्ञानेन्द्रले लग्यो कि कसले लग्यो? ईश्वर पोखरेललाई त थुनेको थियो, ट्याङ्कीको पैसा हाजिर गरेन त अब फिर्ता गर, ट्याङ्कीको पैसा कति थियो? ईश्वर पोखरेललाई थुन्दा पानी ट्याङ्कीमा पैसा थियो भने त्यो पैसा कहाँ गयो? त्यो पैसा त सरकारले लियो होला नि, कति लिएको थियो पानी ट्याङ्कीबाट? ओलीले अहिले विरोधीहरूले त्यही कुरालाई जनताको बीचमा लिएर गएको बताए। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई देश निकाला गर्नुपर्ने बताएका छन्। एसपीपी एमसीसी कार्यान्वयन विरुद्ध विप्लव नेतृत्वको नेकपाले सोमबार राजधानीमा गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै कटेलले प्रचण्डलाई देश निकाला गर्नुपर्ने धारणा राखेका हुन्। एमसीसी पास गर्ने पुष्पकमल दाहाल राष्ट्रघाती हुन्, उनलाई देश निकाल नगरेसम्म एमसीसी खारेज गर्न सकिँदैन। झलनातिर देखाउँदै उनले प्रश्न गरे, तपाईँहरूकै अध्यक्ष हो क्यारे पुष्पकमल दाहाललाई राष्ट्रघाती भन्ने आँट छ, उनी विरुद्ध आन्दोलन गर्ने आँट छ, सबै मिलेर अब पुष्पकमललाई देश निकाला गर्नुपर्छ उनले भनेका थिए। त्यस्तै अब अर्को समाचार, धनगढीको Swastik cardio and multi speciality हस्पिटलमा बिरामीको मृत्यु भएको विषयलाई लिएर आफन्तले विरोध प्रदर्शन गरेका छन्। पत्थरीका बिरामी कञ्चनपुरको बेलौरीका ऐजनलाल चौधरीको मृत्यु भएको विषयलाई लिएर आन्दोलित भएका आफन्तले सडक बन्द गराएका छन्। उनीहरूले धनगढीको शहीद गेटमा प्रदर्शन गर्दै गाडी चल्न बन्द गराएका हुन्। चौधरीको उपचारमा लापरवाही गर्ने डाक्टरलाई कारबाही गर्नुपर्ने र मृतकका परिवारलाई क्षतिपूर्ति दिनुपर्ने उनीहरूको माग रहेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक सन्तोष बस्यालले पीडित पक्षको मागबारे अस्पताल प्रशासन र मृतकका आफन्तबीच छलफल भइरहेको जानकारी आएको बताए। शुक्रबार अस्पतालमा भर्ना भएका चौधरीको बायाँ मृगौलामा पत्थरी रहेको भन्दै शल्यक्रिया गरिएको थियो, तर उपचारका क्रममा स्वास्थ्य अवस्था जटिल भएपछि भेन्टिलेटरमा राखिएको थियो। उनको सोमबार बिहान मृत्यु भएको थियो। त्यस्तै अर्को समाचार, विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करी गर्ने समूहसँग सम्पर्कमा देखिएका माओवादी उपाध्यक्ष कृष्णबहादुर महरामाथि छानबिनको तयारी गरिएको छ। 2079 पुस 10मा दुबईबाट भेपमा लुकाएर सुन ल्याउने समूहका चिनिया नागरिक दाउजिन वाङसँग महरा र उनका छोराको सम्पर्क देखिएको थियो। केन्द्रीय अनुसन्धान ब्युरोले महरा र उनका छोरा राहुललाई सुन ल्याउने समूहका मुख्य योजनाकार किटान गरेर अनुसन्धान प्रतिवेदन बुझाएको थियो। अनुसन्धान प्रतिवेदनमा मुख्य योजनाकार किटान गरेर बयान समेत नगराएको भन्दै जिल्ला सरकारी वकिल कार्यालयहरूले उनीहरूमाथि अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गैर लिम्बू समुदायले गाई गोरुको बलि चढाउने चलन किराँतको धर्मग्रन्थमै उल्लेख भएको भन्दै मुन्थुमको अपव्याख्या गरेको प्रति आपत्ति जनाएका छन्। देशका धरान लगायत केही सहरहरूमा गाई गोरु हत्या गरेको विषयमा आन्दोलन चर्किरहेको बेला लिङ्गदेनले सामाजिक सञ्जाल मार्फत लिम्बूहरूको पवित्र ग्रन्थ मुन्थुममा गाई गोरु त के किरा फट्याङ्ग्रा समेत मार्ने कुरा उल्लेख नरहेको जिकिर गरेका हुन्। त्यस्तै अब अर्को प्रसङ्ग, नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले एसिया कप 2023 का खेललाई स्मरणीय बनाउने बताएका छन्। एसिया कप 2023 को अन्तिम तयारीका लागि पाकिस्तानमा रहेका रोहितले नेपाल टिम भावनाले अघि बढ्ने बताएका हुन्। उद्घाटन खेलमा भदौ 13 गते घरेलु टिम पाकिस्तानसँग मुल्तानमा खेल्नुअघि उनले सामाजिक सञ्जालमा लेखेका थिए। चुनौतीहरू अँगाल्न, सपनाहरू पछ्याउन र जोसका साथ खेल्ने यात्रामा छौँ। ब्याटको प्रत्येक स्ट्रोक, प्रत्येक क्याच र मैदानमा प्रत्येक क्षण हाम्रो लक्ष्यको एक कदम नजिक छ। समर्पण टोली भावना र समर्थनको अटल साथ हामी टोली, राष्ट्र र विरासतको आशा बोकेर अगाडि बढ्छौँ। यो खेललाई स्मरणीय यात्रा बनाऊ। एसिया कप 2023 को उद्घाटन विश्वको शीर्ष वरीयताको टिमसँग पहिलो पटक खेल्नेछ। एक दिवसीय फर्म्याटमा हुने एसिया कपमा नेपाल समूह एमा छ। समूहमा नेपालले विश्व क्रिकेटका थप यो खेललाई स्मरणीय यात्रा बनाऊ। एसिया कप 2023 को उद्घाटन खेलमा पाकिस्तानसँग खेल्दा नेपालले इतिहास बनाउनेछ। नेपालले विश्वको शीर्ष वरीयताको टिमसँग पहिलो पटक खेल्नेछ। एक दिवसीय फर्म्याटमा हुने एसिया कपमा नेपाल समूह एमा छ। समूहमा नेपाली विश्व क्रिकेटका सख्त राष्ट्रद्वय पाकिस्तान र भारतसँग भिड्नेछ। एसिया कपको आयोजक पाकिस्तान भए पनि अधिकांश खेलहरू श्रीलङ्कामा हुँदैछन्। भारतले पाकिस्तानमा गएर खेल्न अस्वीकार गरेपछि खेल श्रीलङ्कामा हुन लागेका हुन्। त्यस्तै अर्को समाचार, मेटा कम्पनीले फेसबुक मेसेन्जरको कम स्टोरेज तथा डेटा खपत गर्ने संस्करणको रूपमा रहेको मेसेन्जर लाइट बन्द गर्ने भएको छ। समाचारका अनुसार गुगल प्ले स्टोरबाट यसअघि नै हटाइसकिएको यो एप एन्ड्रोइड डिभाइसमा आगामी महिनादेखि बन्द हुनेछ। अर्थात् जो प्रयोगकर्ताको स्मार्टफोनमा यसअघि नै मेसेन्जर लाइट डाउनलोड भइसकेको छ उनीहरूका लागि समेत सेप्टेम्बर 18 देखि एन्ड्रोइडले सपोर्ट बन्द गर्नेछ भने सेप्टेम्बर 28 देखि मेसेज आदान प्रदान नै रोकिनेछ। फेसबुकले सन् 2016मा मेसेन्जर लाइट एप ल्याएको थियो। यो एप प्रयोगकर्तामाझ निकै लोकप्रिय भए तापनि लोकप्रिय पनि थियो। डिभाइसको स्टोरेज कम ओगट्ने तथा डेटा खपत गर्ने प्रत्येक डेटा खपत पनि कम गर्ने यो एप आइओएसमा भने सन् 2020मै बन्द गरिएको थियो। मेसेन्जर लाइटलाई विश्वभरका 76 करोड मानिसले डाउनलोड गरेका थिए। यसका सबैभन्दा धेरै प्रयोगकर्ता भारतमा थिए भने दोस्रोमा ब्राजिल र तेस्रोमा इन्डोनेसिया रहेका थिए। मेटाले मेसेन्जर लाइटमा विभिन्न खालका परिवर्तन गरेको छ। आगामी सेप्टेम्बर 28 देखि यो मेसेन्जर एपले एसएमएस सपोर्ट नगर्ने बताइएको छ। अर्थात् सेप्टेम्बर 28 देखि मेसेन्जर लाइटबाट मेसेज पठाउन तथा प्राप्त गर्न सकिने छैन। र आजको अन्तिम समाचार, काठमाडौँ महानगरपालिकाभित्र 70% दुध खुला रूपमा बेचिने बताइएको छ। महानगरले गरेको बजार अनुगमनको क्रममा यस्तो तथ्याङ्क फेला परेको कृषि तथा पशुपक्षी विकासका प्रमुख डाक्टर अवशेष झाले जानकारी दिए। उनका अनुसार महानगरले बजार व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण समितिलाई महानगरले यस्तो तथ्याङ्क उपलब्ध गराएको हो। रबरले बाँधेर प्लास्टिकको पोकामा डेरीबाट बाँधिने खुला दुधमा हुने चिल्लो पदार्थको मात्रा वा अन्य आवश्यक गुणस्तर कति छ भन्ने थाहा नहुने भएकाले कडाई सुरु गरिएको महानगरले जनाएको छ। खुला दुधको उत्पादन एवं उपभोग्य समितिको ठेगान नहुने झाले बताए, तर खुला दुधको बिक्री भने व्यवस्थित रहेको उनको भनाइरहेको छ। खुला दुध बाहेक अन्य प्याकेजिङ गरेर लेबल राखिएको दुधहरू पनि सडक किनारामा अव्यवस्थित ढङ्गले बेच्ने गरेको उनले बताए। गुणस्तर यकिन नभएका वस्तुको बिक्री स्थल व्यवस्थित छ, तर गुणस्तर भएका दुधको बिक्री स्थल व्यवस्थित नभएको झाले बताएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नचुचाउनुहोला। नमस्कार।